हेलो, शुभ बिहानी सबैमाझ। म चाहिँ आज मौलाकाली आमाको दर्शनको लागि आएको छु। हजुरहरू सबै जहाँ हुनुहुन्छ त्यहीँबाट मौलाकाली आमाको दर्शन गर्नुहोला। म चाहिँ रेडी भएर आएर पनि मौलाकाली आमाको केबुल कारबाट जाँदैछु। केबुल कारको टिकट काटेर जाँदैछु माथि। केबुल कारको चाहिँ टिकट रहेको छ अप डाउनको 640, एकतर्फको चाहिँ 430। अब मलाई चाहिँ महँगो नै लाग्छ, अब तपाईँहरूलाई के कस्तो लाग्छ आफै विचार गर्नुहोला। र म चाहिँ रेडी भइसकेँ। केबुल कारभित्र बस्दा पनि खलखल्ती पसिना आइसक्यो होइन, गर्मी छ एकदम। चितवनको गर्मीमा तप्दै तप्दै आमाको दर्शन गर्न आएको छु। अब चाहिँ आइसकेको छु तलबाट। तल नारायणी चितवनको पुरै भ्यू हेर्नु होला राम्रोसँग, एकदम मस्त छ, मस्त चितवनको गर्मी। नारायणी नदी चितवनको पुरै सब लक्कै भ्यूहरू यसरी हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हामी खासै मान्छे पनि त्यति धेरै हुनुहुन्न, मौलाकाली आउने जाने सबै खाली खाली नै छ डिब्बाहरू। तपाईँहरू नजिक हुनुहुन्छ भने अवश्य नै आउनुहोला, दर्शन गर्नुहोला। दर्शन गर्नुभएकोले पनि मजाले यसैमा दर्शन गरिदिनु होला र टाढा हुनुहुन्छ भने पनि दर्शन गर्ने मौकाहरू, दर्शन गर्ने मेसो मिलाउनु होला। मौलाकाली आमाको मान्यता एकदम एकदम धेरै छ। जे मागिन्छ त्यो पुग्छ भन्ने चलन छ। अब आफ्नो आस्था र विश्वास पनि हो, तपाईँले कतिको विश्वास गर्नुहुन्छ, कसरी मान्नुहुन्छ त्यसमा पनि भर पर्छ। ल तपाईँलाई चाहिँ अब म मन्दिर दर्शन गराउने छु। यो चाहिँ केबुल कारमा हामी माथि आइसक्यौँ। अहिले चाहिँ यहाँ त्यति धेरै भिडियो बनाउन उचित पनि नहोला। म तपाईँलाई मन्दिरमा एक्कासी दर्शन गराउने छु, सबैले दर्शन गरिदिनु होला। चाहिँ खोलिसकेको छ र अब चाहिँ म रेडी भएर निक्लिन्छु। माया राखे मनैमा। यो चाहिँ मौलाकाली आमाबाट। अहो, त्यसपछि गएर यो चाहिँ मौलाकाली आमाको केबुल कारबाट हामी भन्दा नि म झरिसकेको छु। अब चाहिँ सामान झोलामा छ, हातमा सामान छ, एउटा हातमा मोबाइल छ, मोबाइलको साथमा हजुरहरूको मायाको साथ छ। र अब चाहिँ रेडी भएर अलिकति हिँड्नुपर्छ, झरेर सिँढी झरेर अलिकति हिँड्नुपर्छ। म चाहिँ धुप लिएर आउन बिर्सेको छु, धुप किन्छु। त्यसपछि म हजुरहरू सबैलाई मौलाकाली आमाको दर्शन गराउनेछु। हाम्रो प्यारी मौलाकाली आमा भैरवनाथ र पशुपतिनाथको। यो चाहिँ गेट र गेटबाट चाहिँ अलिकति हिँड्नुपर्छ। यदि तपाईँहरूलाई सामानहरू चाहिन्छ भने चाहिँ अवश्य नै किन्न सक्नुहुनेछ। जे चाहिन्छ हजुरहरूलाई सामान किन्नु हुन सक्नुहुनेछ। अनि त्यसपछि गएर दर्शन गर्नुहुनेछ। यसरी राख्नुहुन्छ होइन, यसरी राखेर सबैले अलिकति मेसो मिल्छ। तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ घरबाट लिएर आउनु भन्छु म चाहिँ होइन, घरैबाट आफूले लिएर आउँदा चाहिँ धेरै नै राम्रो। अब चाहिँ मौलाकाली आमाको गेट आइसकेको छ। मजाले अब आमाको दर्शन गर्नुहोला। सकभर चाहिँ सामानहरू आफै घरलेबाट लिएर आउँदा राम्रो मानिन्छ। इफ ल्याउन सक्नुहुन्न, टाढा हुनुहुन्छ भने यहाँ आएर किन्नु होला। अनि सकिन्छ भने तलसम्म तलै किन्नु होला। माथि चाहिँ अलिकति महँगो नै छ होइन, महँगो हाल्छु माथि गएरै किन्छु भन्नुहुन्छ भने त्यो गर्दा पनि हुन्छ होइन। 200-400 भने पनि कम हाल्छु, त्यसले म केही खान्छु होइन, बरु खाजा खान्छु भन्नुहुन्छ भने चाहिँ तलै किन्नु होला। म चाहिँ त्यो सजेस्ट गर्छु। लगभग लगभग डबलै त नभनौँ, जे होस् डबल डबल जस्तै पर्न जान्छ। मैले एउटा धुप र लाइटर किन्दाखेरि 40 रुपियाँ पऱ्यो यहाँ माथि होइन, यति मात्रै किन्दा। अब खासै महँगो त होइन, 15 10 25 हो, 15 रुपियाँ फरक हो हुन त भयो नि। जय आमा मौलाकाली, सबैले दर्शन गर्नुहोला। अब चाहिँ म जुत्ताहरू धुन्छु, खोल्छु, हातखुट्टा यसो पखाल्छु अनि तपाईँलाई म आमाको दर्शन गराउनेछु। जय आमा मौलाकाली, जय हो शिवशङ्कर भैरव। मैले चाहिँ आफ्नो हातहरू धोइसकेँ, सबै हातखुट्टा पखालेर मौलाकाली आमाको प्राङ्गणमा जाँदैछु। ल है आमा मौलाकाली, दाहिने खुट्टा राखेर भित्र प्रवेश गर्नुपर्छ भन्ने मान्यता छ र जहाँ पनि दाहिने नै राखेर भित्र प्रवेश गरेको छु।
हे आमा मौलाकाली, रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, हामी सबैको जय जयकार गर्नुहोस्। यहाँ चाहिँ प्रथम पूज्य गणेश भगवान हुनुहुन्छ यहाँ चाहिँ। त्यसपछि भोले बाबा उतापट्टि साइडमा हुनुहुन्छ, बजरङ्गबली त्यो साइडमा हुनुहुन्छ र हाम्रो प्यारी आमा मा मौलाकाली चाहिँ यहाँ विराजमान हुनुहुन्छ। हाम्रो मौलाकाली आमाको जय हो। मा मौलाकाली यहाँ हुनुहुन्छ। सबैले दर्शन गर्नुहोला, जहाँ हुनुहुन्छ त्यहाँबाट आफ्नो मनको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा हुन्छ भन्ने मान्यता छ। जय हो शिव शक्ति रूपा। अब यो चाहिँ अँध्यारो, धेरै नै अँध्यारो भयो होइन, दर्शन गर्नुहोला। यो चाहिँ अनि यहाँ चाहिँ हाम्रो काल भैरव हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो काल भैरव बाबा विराजमान हुनुहुन्छ। अनि यहाँ चाहिँ पञ्चमुखी हनुमान स्वयं पशुपति रूपा हुनुहुन्छ। अनि त्यसपछि गएर यता चाहिँ धुपहरू बाल्ने, अगरबत्तीहरू सल्काउने ठाउँहरू छ। त्यसपछि लभ बाइट्स भन्ने चाहिँ यो बसेर फोटो खिच्ने। त्यसपछि रहेको छ यो चाहिँ हाम्रो मौलाकाली आमा। ल अहिलेलाई भने चाहिँ बाबाई। सबैजनाले हेरेर साथ दिनु होला, आशीर्वाद बनाइराख्नु होला, माया अझै बनाइराख्नु होला। जहाँ हुनुहुन्छ त्यहीँबाट मौलाकाली आमालाई देखेर सम्झेर चाहिँ आफ्नो मनोकाङ्क्षित फलहरू चाहिँ माग्नुहोला।